नेपाली कथा सुन्न यहाँसम्म आइपुगेपछि कथा सुनेरै जानुस्। आज मैले वाचन गर्ने कथा हो मृत्यु, तिमी अनि केही उदास गीतहरूमा अल्झेर। रातभरि एकनास झरी दर्किरह्यो। तिमी पानीका थोप्पाहरू झैँ उदास थियौ। पर झ्याल पारिपट्टि देखिने ब्रह्मपुत्र तिम्रा ओठहरू झैँ मौन थियो। म कुनै गीत महसुस गर्न चाहन्थे तिमीमा। केटौलीदेखि आजसम्म मनमा, विवेकमा, अनुभूतिको तहै तह, पत्रै पत्रमा छिरलिएका छरपस्टिएका गीतहरू। तिम्रा आँखामा चल्मलाउने, तिम्रा ओठमा उन्मादिने, तिम्रो देहको सुवासमा लट्ठिँदै लट्ठिँदै शब्दहरूसित बत्ताउँदै आभासिने, आकारिने अनन्त गीतहरूको ओझेलमुनि मलाई मर्न मन लागेर आउँथ्यो। कहिले फेरि तिमीसँगै अनन्त बाँचिरहँ झैँ तृष्णा उखरमाउलिन्थ्यो। म बिउझन्थेँ, म निदाउँथेँ, म सपना देख्ने गर्थेँ सधैँ तिम्रा सपनाहरू। तिम्रो मादकताको नीरव नैरन्तर्यमा म चहारी हिँड्थेँ अलौकिक लावण्य। म तिम्रो रहस्यप्रति उत्सुक हुन्थेँ, जिज्ञासु बन्थेँ। कहिले कतै तिम्रो विलासको अजर सत्ताले मलाई झिरल्दथ्यो, पिरोल्दथ्यो। म सपनामा कहालिन्थेँ। सपना झन निबिड बन्दै जान्थ्यो बकुल वनको सघन गन्धसितै। अवचेतनका छिर्के मिर्के रङहरूमा केही सम्मोहक आकृतिहरू एक्कासी प्रकट हुन्थे, लोप हुन्थे। त्यतिबेला मलाई सम्पूर्ण सपनाको अस्मितालाई गीतमा फेरिदिएर तिम्रा ओठहरूका निम्ति साँचिदिन मन लाग्थ्यो। त्यसबेला आफ्नो चारैतिर सिम्फोनीहरूको बाक्लो तह भुइँ कुहिरो झैँ ओछिँदै गइरहेको चाल पाउँथेँ म। भुइँ कुहिरो नै भुइँ कुहिरोको माझबाट म समयलाई चिर्दै चिर्दै त्यहाँ पुग्दथेँ जहाँ दिव्य निलिम जलराशिको अनन्तताले एउटा प्रगाढ नील समुद्र रचेको थियो। नील समुद्र, मेरो नील समुद्र, अथाह पीडामय मेरो यौवनले रचेको नील समुद्र, जहाँ निलो थियो दिन अनि निलै थियो रात, अनि निलै थियो खुसी, निलै वेदना, अनि नीलकमल नील समुद्रमा तिमी, तिमी, तिमी। थुप्रै नबुझिने प्रतीकहरू, थुप्रै अर्थहीन बिम्ब, अन्त्यहीन अनौठा उपमाहरूलाई आह्वान गरेर तिमी उभ्याउने दमित आवेग। असङ्ख्य जुनकिरीहरूले भरिभराउ एकान्त पाखोमा कालरात्रिलाई च्यापेर निस्तब्ध कोलाहलमा एक्लै उभिएको म। मुखुन्डाहरूको लस्कर कुनै कार्निभलमा वा कतै इन्द्रजात्रामा नर्तकीहरूको देह सञ्चालन, कुनै अबोध केटीको एकान्त जस्तो निर्जन मुस्कान। परेवाहरू उडेर सेताम्मे ढाकिएको छ आकाश। ठुला साना पहाडी ढुङ्गाहरूसित, छपनीहरूसित र बगरहरूसित गफिँदै दगुरिरहेको तन्मय पहाडी खोलो। यसबेला म कहाँ छु, कहाँ छु, कहाँ छु? यसबेला तिमी कहाँ हौली? हिजो राति म तिमी उदास थियौ, सुसेली उदास भएझैँ ओठमा। झ्याल पारिपट्टिदेखि अनन्त क्षितिजसम्म लम्पसार ब्रह्मपुत्र अहिले खिन्न छ। झ्यालको फ्रेमभित्र तिमी मलिन देखिएझैँ हिजो राति। मैले बुझ्न नसकेको कुरा आजसम्म, तिमीमा पुगेर मेरो गीतको अन्त्य हुन्छ कि तिमीदेखि थालिन्छन् मेरा गीतहरू। साँझ आज पनि फेरि ओर्लँदैछ मेघबाट, क्षितिजबाट, प्रत्येक दिशाबाट। केही नहुनुबाट केही हुँदै जान्छ। सायद यस्तै सार्थकताहरूमा जीवनको भेद लुकेको हुन सक्छ कतै, सिपीमा मोती झैँ। साँझ ओर्लिरहेछ तिम्रा केशहरूबाट, तिम्रा चम्कने आँखामा खाँदिएका छायै छायाको जङ्गलबाट, तिम्रो प्रगल्भ व्यक्तित्वको प्रत्येक आचरणबाट साँझ बिस्तारै बिस्तारै मायावी रातमा छिप्पिँदै जान्छ। झ्यालका काँच काँचमा, पर्दामा, कौसीमा, छानामा, पोटिकोमा, लनमा रातको विस्मय घोप्टिँदै जाँदैछ आज फेरि। निकै परबाट हुइसिल बजाउँदै आइरहेछ थाकेको रेलगाडी। कुन्नी कहाँसम्म पुग्नु छ उसले अन्धकार छिचोल्दै। तिम्रो स्मृतिको कुनै अभेद्य तहमा पनि कतै एउटा थकित लालसाको रेलगाडी घस्रिरहन्छ दन्ते कथाको अन्धकारमा यथार्थको स्टेसन खोज्दै। कतै देखिँदैनन् लालटिन तेर्स्याएर भौतारिरहेका हातहरू। खै कहाँ गयो रेलवे गार्ड? खै कता छन् गेट रुङ्ने गेटम्यानहरू? कहाँ हराए लिकहरू? के माथि गुड्दैछ स्मृतिको रेलगाडी? कहाँ बिलायो रेल स्टेसन?
के गर्दै होला बिचरो स्टेसन मास्टर? अवचेतनको नगरीमा जाँदाजाँदै एक्कासी लोप भएर हराउँछ रेलगाडी। मैले अन्तिम पटक तिमीलाई त्यही रेलगाडीको एउटा डिब्बाभित्र बसी मसित कतै गइरहेको देखेको थिएँ। कुनै परिभाषामा बाँधिँदैन तिम्रो जटिल अमूर्तता। तिमी आफूले गाउने गीतहरूप्रति पनि निर्मम छेउ। कहिले कतै म सोच्ने गर्छु, कतै तिमीले अघोर माया गर्ने पहिलो र अन्तिम व्यक्ति तिमी आफै त होइनौ? अनि एक साँझ संवाद तिमी र ममाझ। म जाँदैछु। कहाँ? टाढा कतै। किन? किनकि एक्लै र मोहहीन संसारको जुनसुकै कुनामा गए पनि बाँच्न सकिन्छ। उसो भए यो ठाउँमा कुनै खोट छ? छैन। यहाँका मानिसहरूप्रति मेरो गुनासो छ, नसम्झे। जटिल कुराहरू म बुझ्दिन। तिमी जति जटिल छैनन् मेरा कुराहरू। तिमी जति अपारदर्शी संसारमा कुनै ऐना छैन। तिमीभन्दा अस्पष्ट विश्वमा कुनै सरलता छैन। साँच्चै म आफ्नै आँखामा खुलस्त छैन। म त्यो किताब हुँ जसका अक्षरहरूभित्र लेखिएका भाव म आफैले पढ्दा पनि बुझ्दिन। तिमी त्यो सुन्दर फूल थियौ पलास, जसमा सौन्दर्यको गर्व हुन्छ तर सुगन्ध हुँदैन। तिमी पलास ईश्वरको थानमा चढाइने गुडबाट वञ्चित रूपको थुप्रो मात्र। तिमीलाई बाँसुरीको धुनको कोमलतासित दाँच्दा जाँच्दै बितेको आफ्नै उमेरलाई धिक्कार छ। तिमीलाई दन्ते कथाकी स्वप्निल रूपसी ठानी भ्रममा परिरहेको आफ्नै चेतना प्रवाहलाई धिक्कार छ। भोलिपल्ट फेरि उज्यालोको मुहान उघारिएको छ, तर संसार गतिहीन छ, गीतहीन छ। संसार सुरहीन छ, आलापहीन छ। ऋतुहरू स्थगित जस्तै भइसकेका छन्। माधुर्य विस्थापित बनी भौतारिरहेको बेला छ। अझै पनि मेरो भ्रमले तिमीलाई पुरा कथाकी कोमलाङ्गी स्तर ठान्छ, सिन्ड्रेला ठान्छ। तिम्रो स्मरण अझ पनि रूपको उज्यालोमा सर्वाङ्ग स्नान हो। अनि एक मध्याह्न सिन्ड्रेलाको एकालाप आफैसित। म क्रूर छु, होइन, म कोमल पनि छु। म आत्ममुग्ध छु। संसारमा आत्ममुग्ध को छैन र? म आफैलाई मात्र प्रेम गर्छु रे। होइन, मलाई उसको अचाक्लै माया लाग्थ्यो। मैले उसलाई प्रेम गरेँ सम्पूर्ण शरीरले, इन्द्रियहरूले। म जान्दिनँ त्यो प्रेम गराइमा आत्मा सामेल थियो वा थिएन। आज पनि लाग्छ सम्पूर्ण मेरा स्मृतिभरि उसैको स्पर्श जीवन्त छ। होइन होइन, उसलाई हुँदै होइन, उसलाई माध्यम बनाएर मैले आफैलाई प्रेम गरेकी रहेछु तीन ताक। उसो भए यी यति विघ्न लखेट्दै आउने उसका स्मृतिहरू? स्मृतिहरू मनोरुग्णता हुन्, छलना हुन्, भरम हुन्। अनि त्यो दिन पनि आयो जुन दिन सपनाको पोखरीमा हाम फालेर सौन्दर्यले आत्महत्या गरी। चर्चा र हल्काहरू, चर्चा र हल्लाहरू। ऊ यो उमेरसम्म एक्लै थिए। सुनसान उजाडमा बग्ने खोला झैँ एक्लै सुसाउँदै बाँचेकी। केही वर्ष अघिसम्म झलझलाकार जुन जस्ती थिई धपक्क बलेकी। उसको रूप राशिमा ग्रहण लगाएर बेपत्ता भयो निर्मोही। ज्यानै दिन खोजेकी हो बिचरीले, बुझ्नुपर्नेले नबुझेपछि कसको के लाग्छ। जे होस्, उसको रूप र उसको प्रेमले हाम्रो यौवनका दिनहरूलाई अमर इतिहास बनाएको छ। बिचट्टकी थिई उमेरभरि। तर यो उसको सौन्दर्यको मात्र सम्भावित मृत्यु हो। ऊ मरेकी छैन। साँच्चै ऊ मरेकी छैन। मासुको थुप्रोमा समेटिएर ऊ बाँचेकी छ अझै। यसरी बाँच्नु पनि बाँच्नु हो र? हो, बाँचेकी नै छ। मानिसको दुईटा मृत्यु हुन्छ, आत्मिक र भौतिक। ऊ आत्मिक मृत्यु त मरिसकी। ए, चर्चा उसो भए आत्मिक मृत्युको हुँदै थियो? हो, ऊ अहिले भौतिक मृत्युसित भयभीत बनी सम्पन्नताका सन्दिग्ध पर्खालहरू ठड्याउँदै सुरक्षित हुने उपक्रम रच्दैछ। बाहिर झरी दर्किरहेको छ एकनास। हिजो राति म मरेछु। कतै आकाश थिएन, माटो थिएन, पानी थिएन, बतास थिएन। कस्तो अनौठो हुँदो रहेछ मृत्यु। हिजो राति म मरेछु। विश्वासघातका हातहरूले पछिबाट धकेल्दा अवचेतनको भयावह अन्धखाडलमा खस्न पुगेछु म। अहिले मसित त्यो शरीर छैन, त्यो जो हुनुपर्थ्यो, त्यो उमेर छैन जो थियो। हिजो राति मेरो मृत्यु भएछ।
म मरे पनि आकाश रहनेछ, अन्तरिक्ष रहनेछ, नक्षत्रहरू रहनेछन्, नदी र खोलाहरू रहनेछन्, रुख वृक्ष, दुबोका मखमली हरिया हरिया गलैँचाहरू, फूलहरू, भुइँ कुहिरोहरू सबै सबै रहनेछन् म थिएँ भन्ने साक्षी। भोलि फेरि उसरी नै सूर्य उदाउनेछ, म यहाँ थिएँ भन्ने साक्षी फलाक्दै। हिजो राति मेरो मृत्यु भएछ। न तिमी छेउ न ती उराठ लाग्दा गीतहरू उदास ओठमा कतै देखिन्छन्। बाहिर झरी दर्किरहेछ एकनाससित। कुन्नी किन यहाँ पनि मेरो मुक्ति सम्भव छ जस्तो मलाई लाग्दैन। तिम्रो आभास, स्मृति सबै अझसम्म मैसित छन्। तिम्रा निर्जन नजरका साँझहरू, बिहानहरू, तिम्रो मांसल आवाजको सम्मोहनले भरिएको सहर मलाई पछ्याउँदै यति टाढा म सँगसँगै आइपुगेछन्। खै कहाँ छ मुक्ति? तिमीबाट मुक्ति न त्यो जीवनमा न यो मृत्युपछि। प्रिय श्रोता, मैले यतिन्जेल वाचन गरेँ मृत्यु, तिमी अनि केही उदास गीतहरूमा अल्झेर भन्ने कथा। यसलाई लेख्नु भएको थियो नेपाली साहित्यका वरिष्ठ साहित्यकार अबिनाश श्रेष्ठले। तान्या, इन्द्रकमल र अन्धकार नामक चर्चित कथा सङ्ग्रहबाट मैले साभार गरेको थिएँ। यस पुस्तकलाई पछिल्लो पटक फाइन प्रिन्टले प्रकाशन गरेको हो। नेपाली साहित्यका यस्तै कथाहरू सुन्न हामीसँग जोडिरहनुहोला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।